हामीले जो टाउकोमा देख्दछौँ, टपिकमा है, शीर्षक देख्दछौँ, नुन र ज्योति है। नुन र ज्योति। कोरियामा चाहिँ बढी के खान्छन्? चिनी खान्छन्, होइन? होइन? नेपालमा चाहिँ हामीहरू के गर्छौँ? प्राय नुन प्रयोग गर्छौँ, होइन? अनि बाइबलमा पनि नुन र ज्योति भनेर यहाँ दुईटा शब्द प्रयोग गरिएको छ। नुनको धेरै ठाउँहरूमा चाहिँ शब्दहरू प्रयोग गरिएको छ नुनको महत्त्वको बारेमा। अनि हुन त सबै कुराको फाइदा र बेफाइदा हुन्छ, होइन? सबै कुराहरूको के हुन्छ? फाइदा र बेफाइदा, अथवा दुई पाटा हुन्छन्। एउटा सिक्काको दुई पाटा भने जस्तै हाम्रो जीवनको पनि दुईवटा पाटाहरू हुन्छन् र हरेक कुराहरूको दुईवटा पाटाहरू हुन्छन्। र त्यसरी नै यहाँनिर आज हामी हेर्न गइराखेको यो नुन र ज्योतिको बारेमा चाहिँ हामी यसको एउटा पाटा, राम्रो पाटालाई हेर्नेछौँ है। नराम्रो पाटा पनि छ, तर राम्रो पाटालाई हामी हेर्नेछौँ। र प्रभुले पनि यहाँ राम्रो पाटालाई र नराम्रो पाटालाई पनि बताइराख्नु भएको छ, तर राम्रो पाटालाई चाहिँ विशेष गरी प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? जोड दिएर भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ के हुनुपर्छ? नुन र ज्योति। कहाँको? पृथ्वीमा नुन, होइन? संसारको ज्योति, होइन? यहाँनिर तपाईँले देख्नुहुन्छ, हामी यो वचनको खण्डमा जानेछौँ। अनि यहाँ तपाईँले नुन देख्नुहुन्छ। नुनको चाहिँ दुईवटा महत्त्वपूर्ण यसको भूमिकाहरू छ है। एउटा चाहिँ नुनले के गर्छ? खानालाई स्वादिलो बनाउँछ। जब मान्छेहरूले त्यो नुनको मात्रा मिलेको खाना खाइन्छ नि, ऊ सन्तुष्ट हुन्छ। के हुन्छ? आहा, आजको खानामा चाहिँ नुन कति मिठो है, खाना कति मिठो भन्नुभन्दा अगाडि उनीहरूले नुनको चाहिँ प्रशंसा गर्दैनन्, तर केले चाहिँ त्यो स्वादिलो बनाएको हुन्छ भन्दाखेरि नुनले। तपाईँले अरू सबै मरमसलाहरू हाल्नुहोस्, तर नुन नहाल्नुहोस् त, त्यो खाना एकदमै बेस्वादको हुन्छ। त्यसले कसैले पनि सन्तुष्ट दिन सक्दैन है। अनि त्यसरी नै आज प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भने, ज जतिले परमेश्वरको वचन सुन्छ, यहाँनिर एउटा शब्द प्रयोग गरेको छ, तिमीहरू। कोहरू? तिमीहरू। तिमीहरू भनेको छ नि, फेरि बहुवचन भनेको छ, तिमीलाई मात्र एकजना व्यक्तिलाई भनेको पनि होइन, तर यो सबैजना पृथ्वीमा बस्ने हरेक मानिसहरूलाई चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि, तिमीहरू चाहिँ संसारका के पृथ्वीको नुन हो, नुन हो। अब नुनमा हुने स्वाद चाहिँ के हो त भन्दा, नुनको स्वादले चाहिँ के जनाउँदछ भने, के भन्छ, मानिसहरूको बिचमा एउटा असल चरित्र है, असल प्रभाव छोड्ने कुरालाई जनाउँदछ नुनको स्वादले चाहिँ है। अनि अर्को काम नुनले के गर्छ भन्दाखेरि, नुनको अर्को काम चाहिँ नुनले कुनै पनि खानाहरू बिग्रिनबाट अलि लामो समयसम्म सड्नबाट बचाउँछ है। सड्नबाट चाहिँ के गर्छ? बचाउँछ, अलिक लामो समयसम्म टिकाउँछ। दोस्रो काम चाहिँ नुनको उपयोग। हामीले अचारहरू बनाउँछ नि होइन नेपालमा, कति लामो समयसम्म टिकाउने भनेर, अनि केही लामो समयसम्म टिकाएर खानुलाई चाहिँ नुनले चाहिँ के गराउँछ? त्यसलाई बचाइदिन्छ, सड्नबाट बचाउँछ। त्यसरी नै यो नुनले सड्नबाट बचाउने भनेको के हो त भन्दाखेरि, हामीहरूका कति स्वभाव चरित्रहरू चाहिँ अलिक लामो समयसम्म टिक्ने बनाउनुपर्छ भन्न खोजेको हो है। हाम्रो जीवनका कति स्वभाव चरित्रहरू चाहिँ जब जब सङ्कष्ट आउँछ, जब जब आपद आउँछ, जब जब समस्या आउँछ, जब जब प्रशस्त आउँछ होइन, प्रशस्त आउँदा पनि मान्छे राम्रोसँग सम्हालिन सक्नु पर्यो नि त, धैर्यवान हुनुपर्छ है। अनि यस्तो बेलामा चाहिँ तपाईँ र म यो सड्नलाई केही समय नसड्ने बनाउने भनेको चाहिँ के हो त भन्दा धैर्यवान अथवा स्थिरताको कुरा आउँछ है, स्थिरताको कुरा। नुनको अर्को त्यसको उपयोग के हो भन्दाखेरि स्थिर रहनु अथवा धैर्यवान बन्नु भन्ने जनाउँछ है, नुनले त्यो जनाउँछ। र हामीहरूको जीवन पनि मानिसहरूको अगाडि कुनै पनि कुराहरू सुन्दाखेरि त्यसको प्रतिक्रिया दिने बेलामा हाम्रो जीवन कतिको स्थिरतामा हाम्रो के अरे प्रतिक्रियाहरू जाने गर्छ, कतिको धैर्यवान भएर हामी बोल्ने गर्छौँ है। यो कुरालाई चाहिँ प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्दा तिमीहरू संसारका अझ के पृथ्वीका नुन हौ। तिमीहरूमा चाहिँ यो धैर्यवान देखिनुपर्छ, तिमीहरूमा यो स्थिरता देखिनुपर्छ, तिमीहरूमा चाहिँ असल स्वभाव र चरित्रहरूले के गर्नुपर्छ, प्रभाव पार्न सक्ने त्यो क्षमता हुनुपर्छ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई के भन्नुभयो, तिमीहरू संसारको पृथ्वीको नुन हो। अब दोस्रो बाटो है, दोस्रो नम्बरमा चाहिँ हामी के देख्दछौँ भन्दा ज्योति है। ज्योतिको बारेमा यहाँ भनेको छ। हामी सबैजनाले एकछिन यो बल्बलाई हेरौँ त, यो लाइटलाई एकछिन एक मिनट जस्तो तपाईँले एकै नासले त्यसलाई मात्र हेर्नुहोस् है। अनि अब बन्द गर्नुहोस्। हुन्छ, खोल्नुहोस्। अब तपाईँले आँखा बन्द गर्दा कस्तो आयो इमेज? आयो केही? केही आयो? कसैको प्रतिक्रिया आएन?
बत्ती नै देखिन्छ।
बत्ती नै देखिन्छ होइन? त्यो बत्ती जब तपाईँले हेर्नुहोस्, तपाईँले हेर्नु भएको छैन भने त देखिँदै देखिँदैन नि, त्यसको रिफ्लेक्सन आउँदैन के। प्रभु येशू ख्रीष्टले पहिला के भन्नुभयो भन्दाखेरि म चाहिँ कहाँको संसारको ज्योति हुँ भन्नुभयो। के भन्नुभयो प्रभुले? पहिला चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो? म संसारको ज्योति हुँ। अनि दोस्रो चाहिँ तिमीहरू के हो? संसारको ज्योति हो है। पहिला चाहिँ उहाँले आफूलाई के भन्नुभयो? म संसारको ज्योति हुँ। अनि त्यसपछि तिमीहरू संसारको ज्योति हौ। तिमीहरू संसारको ज्योति हौ भनेको के हो भन्दाखेरि जसरी हामीले अहिले भर्खर त्यो लाइटलाई हेऱ्यौँ नि, त्यो लाइटलाई हेरेर जब हामी आफूभित्र हेर्छौँ नि, हामीमा चाहिँ त्यसको रिफ्लेक्सन सर्छ के है, त्यसको ज्योति सर्छ, त्यसको चमक सर्छ। अनि त्यसरी नै प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि तिमीहरू चाहिँ संसारका ज्योति हौ, यस कारणले गर्दा तिमीहरू के हुनुपर्छ? चम्किनुपर्छ, चम्किनुपर्छ है। यहाँ ज्योतिले चाहिँ दुईवटा कुराहरू यहाँ बताउने गर्दछ। पहिलो कुरा चाहिँ ज्योतिले चाहिँ के देखाउँछ भन्दाखेरि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। के हुनुहुन्छ? पवित्र, पवित्र हुनुहुन्छ है। अनि फेरि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? जसरी म पवित्र छु नि तिमीहरू पनि पवित्र हौ भन्नुभयो फेरि है। प्रभुले पहिले के भन्नुभयो? म संसारको ज्योति हुँ। अनि त्यसपछि के भन्नुभयो? तिमीहरू संसारको ज्योति हो। अनि त्यसपछि यो ज्योतिले चाहिँ के जनाउँछ भन्दाखेरि पवित्रता जनाउँछ। पवित्रता भनेको के हो भन्दा पवित्रता भित्र चाहिँ के हुन्छ भन्दा शान्ति हुन्छ, आनन्द हुन्छ, भलाइ हुन्छ, प्रेम हुन्छ, विश्वासयोग्यता हुन्छ। पवित्रताभित्र निष्कपटपना हुन्छ है। कपट गर्ने हुँदैनन्, झुट बोल्ने हुँदैनन्, असत्यता हुँदैनन् है। अनि जो पवित्रताभित्र त्यो झल्किन्छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दा यदि तिमीहरू मलाई विश्वास गर्छौ भने, म ज्योति हो भनेर विश्वास गर्छौ भने अब तिमीहरू चाहिँ के हौ? ज्योति हौ। अब तिमीहरूमा चाहिँ के झल्किनुपर्छ त? पवित्रता झल्किनुपर्छ। के झल्किनुपर्छ भन्दा पवित्रता। अनि त्यो पवित्रताले चाहिँ के प्रतिनिधित्व गर्छ भन्दाखेरि म चाहिँ ज्योति हुँ है। अनि त्यो पवित्रता जब झल्किन्छ नि, तपाईँ र मेरो अगाडि अन्धकार अथवा अविश्वास अथवा झुट असत्यता चाहिँ तपाईँ र मेरो अगाडि आएर खडा हुन सक्दैन है, सक्दैन। अनि प्रभुले यस्तै भन्दै हुनुहुन्छ कि तिमीहरू पवित्र हो, अनि तिमीहरू संसारको ज्योति हो, अनि तिमीहरू चाहिँ के हुनुपर्छ? अब चम्किनुपर्छ। र भजन सङ्ग्रह 19मा 1 देखि 6मा त्यहाँ परमेश्वरले सौर्यमण्डलको बारेमा वर्णन गरेको छ है। त्यहाँनिर भजन लेखकले सौर्यमण्डलको वर्णन गर्नुभएको छ। अनि त्यहाँनिर परमेश्वरलाई चाहिँ त्यहाँ केसँग तुलना गरिएको छ भन्दाखेरि सूर्यसँग तुलना गरेको छ। केसँग? सूर्यसँग।
बिहान चाहिँ के हुन्छ? मधुरो हुन्छ नि, होइन? उदाउँछ, मधुरो भएर उदाउँछ, होइन? एकदम राम्रो हुन्छ। अनि त्यसपछि त्यसको चमक के हुँदै जान्छ? मध्य 12 बजेसम्म झन् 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 चम्किलो हुँदै जान्छ नि, होइन? हो। अनि त्यसरी नै संसारमा तिमीहरू ज्योति हौ भने तिमीहरूको प्रभाव अथवा तिमीहरूको चमक चाहिँ मान्छेहरूको बिचमा हुनुपर्छ भन्ने चाहिँ प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ है। तपाईँ र म आज संसारमा प्रभुलाई विश्वास गर्ने, प्रभुलाई पछ्याउने, प्रभुको नाउँ सुन्ने, प्रभुको वचन एकचोटि सुनेकाहरूले चाहिँ के गर्नु हुँदैन भन्दाखेरि, म संसारको ज्योति होइन, म संसारमा चाहिँ के हो, अन्धकारको प्रतिनिधित्व गर्ने व्यक्ति हो जस्तो गरी हामीले त्यो जीवन जिउनु है। अनि प्रभुले आज तपाईँलाई मलाई त्यही भन्दै हुनुहुन्छ। अनि त्यसपछि त्यो भजन सङ्ग्रह 19मा के भनेको छ भन्दाखेरि, त्यो चाहिँ के जस्तो देखिन्छ रे भन्दाखेरि दुलहा जस्तो देखिन्छ अरे। के जस्तो? दुलहा है। दुलहा कस्तो हुन्छ? सिँगारेको हुन्छ नि, होइन? एकदम राम्रो हुन्छ, मगमग मगमग बास्ना आउने हुन्छ, होइन? अनि त्यो चाहिँ के हुन्छ? अरूलाई प्रभाव पार्छ के। अनि त्यो दुलहा भन्ने बित्तिकै सबैजनाको इन्ट्रेस्ट त्यो दुलहामा हुन्छ के। कसैले बिहेमा जान्छ भनेको के अर्को साथीलाई हेरेर आउनुहुन्छ र? होइन नि, होइन? दुलहा र दुलहीलाई हेरेर आउँछ, होइन र? त्यसरी नै परमेश्वरमा चाहिँ ज्योति हामी हौँ भने हामीलाई चाहिँ सबैजनाले हेर्छ के, हेर्छ। अनि तपाईँ र मबाट उनीहरूले के सोध्छन् भन्दाखेरि, यो मान्छेमा चाहिँ केही न केही चमक छ है, केही न केही कुरा राम्रो छ है भनेर आशा गर्छन् है। अनि प्रभुले के भन्नुहुन्छ? अनि त्यसपछि अर्को तलतिर खण्डमा के भनेको छ भन्दा, एकजना विजेता जस्तो जो चाहिँ दौड दौडमा हरेक समय के हो, हर्षित हुन्छ अरे के। हाम्रो वीर भाइ हुनुहुन्छ नि, होइन? एनी टाइम उहाँ चाहिँ के गर्नुहुन्छ? गेमको लागि, आफ्नो फिटिङको निम्ति, आफ्नो स्वास्थ्यको निम्ति ख्याल गर्नुहुन्छ, होइन? त्यसरी नै एउटा ज्योतिमा चम्केको मानिसहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हर पल, हर समय, हर घडी चाहिँ के हुन्छन्? रेडी हुन्छन् हरेक कुराको निम्ति। ऊ चम्किराखेको हुन्छ क्या, चम्किराखेको हुन्छ। अनि आज प्रभुले तपाईँ र मलाई यतिकै ज्योति भन्नुभएको छैन है। अनि यसलाई रिजेक्ट नगर्नुहोस्, इन्कार नगर्नुहोस् आफै। जब तपाईँले यसलाई इन्कार गर्नुहुन्छ नि, यसैको पुस्तकमा भनेको छ, त्यो चाहिँ मरुभूमिको पोथ्रा जस्तो हुन्छ अरे। जब जब परमेश्वरलाई इन्कार गर्छ, जब जब परमेश्वरको वचनलाई इन्कार गर्छ, जब जब सत्यतालाई इन्कार गर्छ, धेरै मान्छेहरू चाहिँ के भएको छ, जुन लेभलमा परमेश्वरले उनीहरूलाई लान चाहनुहुन्थ्यो त्यो लेभलमा उनीहरू जाँदैन। अनि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ? तिमीहरू संसारको ज्योति हो। यस कारणले गर्दा हामी चाहिँ पवित्र जीवन जिएर परमेश्वरमा एउटा हर्षित, एउटा जोसिलो, एउटा आशावान व्यक्ति, आशा भएको व्यक्ति, अनि त्यसपछि संसारको निम्ति एउटा उत्साह र प्रेरणाको पात्र चाहिँ बन्नुपर्छ भनेर चाहिँ यो येशू ख्रीष्टले यहाँनिर ज्योतिको सङ्केत गरेको छ। र अर्को चाहिँ ज्योतिले के जनाउँछ भन्दाखेरि सत्यता जनाउँछ। के जनाउँछ? सत्यता। तपाईँ र मलाई परमेश्वरको वचन जब तपाईँ र मैले धेरै पढ्दै जान्छौँ नि, समाजमा विभिन्न प्रकारका विकृति, विभिन्न कुराहरूको समस्याहरू देखिन्छ। ती समस्याहरूको बिचमा भएर जाँदा पनि तपाईँ र मलाई के गरिदिन्छ? परमेश्वरको वचनको सत्यताले के गर्छ? प्रकाश ल्याइदिन्छ है। के सत्य के गलत भन्ने कुरा चाहिँ छुट्याउनलाई सहायता गर्नुहुन्छ क्या प्रभु येशू ख्रीष्टले है, अनि उहाँको वचनले। अनि त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ। को हो अरे? येशू ख्रीष्ट मात्रै यस्तो व्यक्ति हो जसले चाहिँ म हुँ भन्नुभएको छ के, गर्वका साथ, शिर ठाडो गरेर घमण्डका साथ उहाँले भन्नुभएको छ, किनभने उहाँमा सत्य छ है, सत्य छ। अनि यही प्रभु येशू ख्रीष्टलाई अँगाल्ने व्यक्तिहरू चाहिँ जहिले पनि ज्योति हुने गर्दछ है। त्यस कारणले गर्दा आज तपाईँ र मलाई प्रभुको वचनले के भन्दै हुनुहुन्छ? सत्यतामा हामी जिउनु पर्दछ। त्यस कारणले गर्दा हाम्रो सत्यता चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि श्रीमतीको अगाडि श्रीमानहरूले जति नै झुट बोले पनि के गर्न सकिँदैन, मानिसहरूको अगाडि जति नै झुट बोले पनि श्रीमतीको अगाडि झुट बोल्न सकिँदैन है, झुट बोल्न सकिँदैन। किनभने किन सकिँदैन होला तपाईँहरूलाई भन्नुहोस् त, किन सकिँदैन? किनकि उसको जीवनको बिहानदेखि बेलुकासम्मको रहन सहन त श्रीमतीलाई थाहा हुन्छ नि त, होइन? बाहिर मान्छेलाई के थाहा हुन्छ, हो र होइन त? अनि यस कारणले गर्दा एउटा श्रीमतीको चालचलन पनि श्रीमानलाई थाहा नहुन सक्छ, तर श्रीमतीलाई चाहिँ श्रीमानको चालचलन थाहा हुन्छ। किन त्यस्तो हुन्छ भन्दा श्रीमती चाहिँ प्रायः जसो घरकै व्यवहारमा हुन्छ है, तर श्रीमान चाहिँ बाहिर बाहिर हिँडिराख्नु भए पनि उहाँको चालचलन चाहिँ श्रीमतीलाई थाहा हुन्छ। त्यसरी नै परमेश्वरको सत्यतामा हिँड्ने व्यक्तिहरू अथवा ज्योतिमा हिँड्ने व्यक्तिहरूको जीवन चाहिँ परमेश्वरलाई थाहा हुन्छ, अनि त्यो व्यक्तिलाई पनि थाहा हुन्छ। अनि त्यसपछि उसको जीवन चाहिँ के हुन्छ? चम्किरहेको हुन्छ। उसले आफ्नो जीवनलाई व्यवस्थित बनाइराखेको हुन्छ। उसले आफ्नो मानिसहरूको अगाडि मेरो दुईवटा आँखाले हेरे पनि मलाई हजार आँखाले हेरेको छ भनेर थाहा गरेर एकदम बी केयरफुल हुन्छ, होसियार हुन्छ है, होसियार भएर जीवन जिउँछ। त्यो कसले सिकाउँछ भन्दा परमेश्वरको वचनको ज्योति। अनि यही ज्योतिले गर्दाखेरि चाहिँ आज तपाईँ र मलाई प्रभुले के भन्नुहुन्छ? तिमीहरूको रहन सहन चाहिँ के हुनुपर्छ? पवित्र शुद्ध हुनुपर्छ है। पहिलो पत्रुस 1:15 त्यही भनेको छ। एकजनाले पढिदिनुहोस् न, हाम्रो कुन बहिनीले त्यसरी पढिदिनुहुन्छ।
1:15।
15।
पहिलो पत्रुस 1 अध्यायको 15 पदमा यसरी लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो।
आमेन। हामीलाई बोलाउनु हुने चाहिँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। अनि हामी पनि के हुनु पर्दो रहेछ? हाम्रो जीवनका रहन सहनमा चाहिँ पवित्र अथवा सत्यतामा जीवन जिएको हुनुपर्छ है, सत्यतामा जीवन जिएको हुनुपर्छ। अनि त्यस कारणले गर्दा ज्योतिले चाहिँ अर्को के जनाउँछ भन्दाखेरि सत्य भन्ने कुरा जनाउँछ है। यस कारणले गर्दा आज पवित्रता र सत्यता अथवा नुन र ज्योतिको धेरै महत्त्व छ है। मान्छेहरूले हाम्रो गाउँतिर भन्ने गर्छ नि, ए मेरो घरमा सबै थोक हुन्छ तर नुन मात्रै मैले बनाउन सक्दिनँ भनेर भन्छ है, नुन मात्रै मैले बनाउन सक्दिनँ। यसको मतलब के हो त भन्दा यसको स्वाद हामीले सिक्नुपर्छ अरूबाट है, सिक्नुपर्छ अनि अरूबाट हामीले प्राप्त गर्नुपर्छ। त्यो चाहिँ को हो त भन्दा हाम्रा परमेश्वर है। त्यस कारणले गर्दा यहाँनिर परमेश्वरको वचनले भन्छ आज संसारमा तपाईँ र म चाहिँ ज्योति र नुन बन्नुपर्दछ है। अयुबको 6:7 पदमा यसरी भनेको छ, जब खाना खल्लो बनाउँछ, खल्लो हुन्छ, त्यसले चाहिँ मान्छेलाई बिरामी बनाउँछ है। खाना खल्लो भयो भने मान्छे बिरामी हुन्छ भनेपछि के हुँदो रहेछ भन्दा नुनमा एउटा के भन्छ रोगहरूलाई लड्ने प्रतिरोधात्मक क्षमता पनि हुँदो रहेछ है। आज तपाईँ र मलाई परमेश्वरले यस्तो क्षमता र यस्तो शक्ति पनि, यस्तो अधिकार पनि दिनुभएको छ कि तपाईँ र म आफै लड्न सक्ने क्षमता पनि उहाँले अधिकार दिनुभएको छ। तर प्रयोग गर्नु पर्यो होइन। यत्रो लामो के अरे तरवार बोकेर हिँड्नु भएको छ, कसैले नहानिकन दौडेपछि कहाँबाट शत्रु मर्छ त होइन, हान्न पनि आउँदैन होइन, त्यस्तो भयो भने। अनि त्यस्तै आज तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको यो ज्योति र नुनको जुन स्वाद, जुन चमक, जुन जिम्मेवारी तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ, अब यसमा चाहिँ हामी के हुनुपर्छ? चम्किँदै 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 जानुपर्छ है, चम्किँदै चम्किँदै जानुपर्छ। अनि त्यसपछि हितोपदेशको 4:18 चाहिँ यो ज्योतिमा हिँड्ने व्यक्तिलाई चाहिँ धर्मी भनेर चाहिँ प्रस्ट्याइएको छ है। अनि यहाँ के भनेको छ भन्दा धर्मीको प्रभाव, धर्मीको चाहिँ प्रभाव चाहिँ मध्य दिनको सूर्यको जस्तै हुन्छ है। जब जब त्यो मान्छे बोल्न थाल्छ, जब जब त्यो मान्छे अगाडि बढ्न थाल्छ, उसको प्रभाव चारैतिर बढ्दै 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 जान्छ है, बढ्दै बढ्दै जान्छ। अनि आज तपाईँ र मेरो प्रभाव पनि परमेश्वरले त्यसरी नै बढिरहोस् भनेर चाहनुहुन्छ।
त्यो बढोस् भनेर चाहनुहुन्छ। र अनि त्यसपछि याकुबको 5:16 चाहिँ के भनेको छ भन्दाखेरि धर्मी र पवित्र जीवन जिउने व्यक्तिले चाहिँ के गर्छ रे भन्दाखेरि एउटाले अर्कोको पापहरू स्वीकार गर्ने गर्छ है। जस्तै आफूले गल्ती गर्यो भने मैले गल्ती गरेँ, मलाई एकदम क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, म अबदेखि यो गल्ती दोहोऱ्याउँदिनँ है। अनि त्यसपछि अर्कोले भन्छ हुन्छ म क्षमा गर्छु। अनि त्यसपछि सम्बन्धमा तितोपना होइन कि है, खटपटीपना होइन, तिक्तताको जरा होइन, तर के पलाउँछ फेरि? प्रेम पलाउँछ। अनि त्यसपछि चाहिँ त्यो मान्छेले जब जब प्रार्थना गर्छ के हुन्छ? त्यो प्रभावशाली हुन्छ। जब बिरामीमाथि हात राख्छ उसले गरेको प्रार्थनाले निको ल्याउँछ है, निको ल्याउँछ। जब जब उसले वचनहरू प्रचार गर्छ त्यहाँनिर मानिसहरूको हृदयमा परिवर्तन ल्याउँछ है। अनि त्यसपछि त्यो मान्छे प्रभावशाली र शक्तिशाली हुन्छ। आज तपाईँ र मलाई परमेश्वरले त्यो व्यक्ति बनाउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ संसारको ज्योति हो, संसारको ज्योति हो। यस कारणले गर्दा आउनुहोस् हामी सबैजना एकैछिन मनन गरौँ, परमेश्वरमा हामी मनन गरौँ। आज यस्तो वचन सुनिसकेका छौँ, अब हामीले हाम्रो हृदयलाई कठोर बनाउनु हुँदैन, हामी धेरै समय लिएर सोचिराख्नु पनि हुँदैन। अनि परमेश्वरले तपाईँ र मलाई नुन र ज्योतिको सङ्केत दिइसक्नु भएको छ। यसलाई इन्कार्यो भने चाहिँ निश्चय नै हाम्रो निम्ति त्यस्तो दुर्दशाको दिन आउन सक्छ है। तर नस्वीकार्यो भने चाहिँ, स्वीकार्यो भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनलाई के गर्नुहुनेछ? अझ माथिल्लो लेभलमा लानुहुनेछ है, अझ माथिल्लो लेभलमा लानुहुनेछ र तपाईँ र मलाई परमेश्वरको राज्यमा चलाउनुहुनेछ। अनि त्यसपछि 16 पदमा यहाँ हामीले 5:16 पढेर आज हामी आफूले आफूलाई मनन गरौँ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस्। कसको सामुने? मानिसहरूको सामुने है। अनि त्यसपछि तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा होस्। त्यो व्यक्तिको होइन, त्यो व्यक्तिको होइन। जब जब परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू हुन्छ तिनीहरूले आफूले आफूलाई श्रेय कहिले पनि दिँदैन, किनभने उनीहरूलाई थाहा हुन्छ मलाई बनाउने मेरो परमेश्वर हो है। अनि त्यस कारणले गर्दा आज तपाईँ र म नुन र ज्योति यस अर्थमा बन्नुपर्छ कि हामीले परमेश्वरलाई आदर गर्नुपर्छ र हामीले हाम्रो वरिपरिको मानिसहरूको बिचमा चाहिँ उहाँको प्रतिनिधित्व गरेर है, परमेश्वरको ज्योति गरेर चाहिँ नुन बनेर चाहिँ हामी गवाई र साक्षी दिने व्यक्तिहरू चाहिँ बन्नुपर्दछ। र पवित्रताको जीवन र धर्मी जीवन जियो भने पनि मान्छेहरूले तपाईँ र मेरो जीवनबाट यो मान्छे चाहिँ प्रभुलाई विश्वास गर्ने मान्छे है, यो मान्छे चाहिँ प्रभुलाई विश्वास गर्ने मान्छे हो भनेर चाहिँ उसले चिन्छ। अनि त्यसपछि प्रभुलाई विश्वास गर्ने चाहिँ नराम्रो होइन, राम्रो हो भन्ने कुरा चाहिँ थाहा पाउँदछ। आउनुहोस् हामी सबैजनाले एकछिन हामीले अघि नै रोमी 10:17 मैले अघि नै पढेको छौँ, हामीले वचन सुनेका छौँ। यो त्यत्तिकै कथाहरू सुनाएको होइन, कहानीहरू पनि सुनाएको होइन। यदि तपाईँ र मैले यो वचनलाई साँच्ची नै हृदयमा लिएर परमेश्वरलाई स्वीकार गर्यो भने उहाँले तपाईँ र मेरो जीवनमा यो काम गर्नुहुन्छ। हामी सबैले एकैछिन आँखा बन्द गरौँ, आफैले आफूलाई विनम्र तुल्याउनुहोस्। हामी कतिचोटि घमण्डी भइराखेको हुन्छौँ, अहङ्कारी भइराखेको हुन्छौँ, म त यो हुँदैन होला भन्ने प्रकारको विचार र सोचमा अल्झिरहेको हुन्छौँ। तर परमेश्वरलाई जीवन दिएर हेर्नुहोस् अनि तपाईँ र मलाई प्रभुले कसरी ज्योति बनाउनुहुन्छ, कसरी नुन बनाउनुहुन्छ। अनि तपाईँ मेरो जीवनमा हामीले नसोचेको कुरा परमेश्वरले गर्नुहुन्छ र हामी चम्किन सक्छौँ, प्रभाव जमाउने शक्तिशाली प्रभावशाली व्यक्ति हामी बन्न सक्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ यो सुन्दर समयको निम्ति। आजको वचनबाट हामीलाई तपाईँले भन्नुभयो, तिमीहरू संसारको ज्योति हो, तिमीहरू पृथ्वीको नुन हो। प्रभु हामीलाई तपाईँले स्थिरताको आत्मा, धैर्यताको आत्मा र तपाईँ परमेश्वरमा अरू मानिसहरूको बिचमा असल जीवनशैलीहरूद्वारा रहनसहनमा, पवित्रतामा, धार्मिकतामा प्रभुजी, तपाईँ परमेश्वरको काम गर्ने व्यक्ति हामीलाई बनाउन चाहनुभएको छ। यस कारणले तपाईँले भन्नुभयो हामीलाई प्रत्येकजनालाई आज यो वचन हामी स्वीकार्छौँ। प्रभु, तपाईँ हामीलाई दिनुहोस् र त्यो ज्योति, त्यो शक्ति, प्रभावले जमिएको व्यक्ति प्रभुजी साँच्चै नै मध्य दिनसम्म नै अचम्म प्रकारले चमक दिने त्यो प्रभुजी प्रभातको सूर्य जस्तै तपाईँ परमेश्वर हामी चल्नुहोस्। धन्यवाद छ प्रभु तपाईँको वचनको निम्ति। तपाईँ हाम्रो जीवनका रहन सहनमा तपाईँ परमेश्वरको ज्योति र नुन बनाएर चल्नुहोस्। तपाईँ नुनिलो पार्नुहोस्। धन्यवाद। आशिष माग्छु यीशु ख्रीष्टको नाममा। हुन्छ, परमेश्वरलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ।